लामो समयदेखि निष्क्रिय रूपमा रहेको गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टिको आज एक साङ्गठनिक सभा रेलिङ सार्वजनिक भवनमा सम्पन्न भयो। समष्टि सभापति शरण स्याङ्बोको सभापतित्वमा भएको सभामा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल प्रमुख रूपमा उपस्थित रहेका थिए भने उनी बाहेक कार्यवाहक सभापति राजेन सुब्बा, सचिव मिलन छेत्री, नारी मोर्चा सभानेत्री पुष्प लामा लगायत सम्पूर्ण शाखा प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो।
म अब काखी चेप्दिनँ, चाहे हाम्रो साहेब प्रतिनिधि जोसुकै होस्। सत्य हामी अब प्रशाखा अघि यहाँ कुरा भयो, प्रशाखा समष्टि अध्यक्षले सबै रिजर्भ गरिदिनु भयो। हाम्रो 52 53वटा प्रशाखा थियो, आजदेखि 53वटा प्रशाखा छैन, केवल हाम्रो 7वटा शाखा मात्र र समष्टि कमिटी मात्र छ। कम्ती भयो भनेर सबैको मेम्बरसिप फल्नामा काट्यो काट्यो भनेर पठाएर हुँदैन। हामीलाई कन्ट्याक्ट नम्बरसम्म मेम्बरसिप डिटेल्स हुनुपर्छ। सायद हामी कतिजनाको छ फोटोसम्म पनि हामी अपलोड गर्छौँ। हाम्रो हिजो अस्तिको इलेक्सन अगाडि थुप्रो कुरो भयो, आफू एकतिर, फेरि दुनियाँभरको विपक्षीको लगाएको पोस्टहरू हामीले सेयर गर्यौँ, वाट्सएप ग्रुपतिर अरूतिर हाल्यौँ, अनि त्यसको मेसेज के भयो त पब्लिकको अगाडि, फल्ना पनि यस्तो रहेछ है भन्ने कुरो भयो। हामी आफैले आफै बेसी गाह्रो भएर या आफैले आफैलाई भूत सम्झेर पनि हेर्नुहोस् हामी यस्तो भयो। अनि हामी अघि नै कुरा भयो, हामी मुख देखाउनु र हामी ठिकै हो भन्नेमा चाहिँ हामी त्यहाँ छौँ। थुप्रो ठाउँमा प्रतिनिधिहरूले भोट जता दिए पनि तपाईँहरूको खुसीसम्म भनेको रिपोर्ट पनि र प्रमाण सम्बन्धी पनि हामीसँग छ, जसको निम्ति त्यो प्रतिनिधिको निम्ति, त्यो गाउँको निम्ति, त्यो ठाउँको निम्ति हामीले मरिमरेर काम गरेको।
भोटको फलाफल भएको झन्डै 40 दिनपछि आज रेलिङ कैजले समष्टिको एउटा हामीले कोठे बैठक आयोजन गरेका थियौँ, जसमा हाम्रा समष्टि तथा शाखाका सदस्यगणहरूले धेरै दिनदेखि यो मिटिङको उहाँहरूले चासो राख्नुभएको। किन हामीले 40 दिनपछि मात्रै मिटिङ गर्यौँ भन्दाखेरि हामीले सोचेका थियौँ हाम्रा साथीहरू, हाम्रा सदस्यहरू भोटमा हारेर खिन्न भएर उहाँहरू अब अर्कै बाटोतिर लाग्छन् कि के कसो भन्ने सोचेको थियौँ। तर एउटा अचम्मको कुरो, एकजना समष्टिको एकजना सदस्यहरू पनि कुनै अन्य पार्टीमा गएनन् अनि जान पनि चाहेका छन्। अनि आजको जुन भेटघाट, आजको जुन जमात भयो, यो जमातले के बुझायो भने हाम्रो समष्टि अहिले पनि दरिलो छ, अहिले पनि राम्रो छ, सबैजना गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीमै बस्ने निर्णय भयो। अनि हामीले सांगठनिक हिसाबले अब उसो हाम्रो संगठनलाई दरिलो बनाउनको निमित्त हामी अब यो आगामी सप्ताहदेखि प्रशाखा स्तरदेखि सुरु गर्दैछौँ। अनि संगठनको शाखा लेभलमा पनि हामी संगठनलाई दरिलो पारेर समष्टिसम्म दरिलो पार्ने आज सम्पूर्ण उपस्थित हाम्रा सदस्यगणले अठोट गरेको र यसले गर्दा हामीले देख्दैछौँ गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीको भविष्य फेरि पनि उज्यालो भएर जाँदैछ। अनि केन्द्रीय कमिटीले जुन प्रकारले एउटा निर्णय गर्दैछ त्यो निर्णय पनि सठिक ढङ्गमा अझै हुँदै गयो भने यो गोर्खा जनमुक्ति मोर्चा पन्थी अझ बढोत्तरी भएर जानेछ भन्ने म कामना राख्छु।